दक्षिणा भान्जीलाई मैले खुसी पार्ने तरिकाले गर्छु।
हे कुट्नुहुन्छ मम्मीले कान्छीलाई दक्षिणानी, चाहिन्छ भान्जीलाई चिया छानेको, बोलीले
बस
मिले हँसाउन कति जानेको।
हँसाउन कति जानेको। हुने भयो आज त चमत्कार, आज त चमत्कार, मन परेको भेनालाई नमस्कार, मान्छे सानै छु।
मामा भान्जीको सहकार्य भनौँ न, अथवा मामा भान्जीले गाउँदै हुनुहुन्छ।
हजुर हजुर, मामा भान्जीले नै गाउँदै हो। सारङ्गीको टुटीको छैन तार, फेरि किन ताड पाउँछौ बारम्बार, हाँसोसँगै आँसु नि लैदिएको भए।
बाटोमा हिँड्दाखेरि अब बाइकमा हिँड्दा आँखामा धुवा पर्न सक्छ, धुलो
मैले पनि देखेको भान्जीको आँखामा आँसु जस्तो आँसु आउँदो रहेछ, अलिक प्रब्लम।
अनि धुलोहरू पर्छ, त्यही भएर अनि लगाएको मैले, राम्रोको लागि लगाएको होइन।
ए
कति बसु तिम्रो यादमा यो मन जलाई जलाई, यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई।
हे आकाशमा चिल घुम्यो भन न कान्छा तिम्रो नाम के हो भन न पछ्यौरी।
खेल्थ्यौँ सानो भाँडा र कुटी, खाजा पनि बाँडिन्थ्यो एक मुठी डोको बुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
बाँडिन्थ्यो एक मुठी राखौँ कि थुने।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र माइक्रो नेपालबाट हामीलाई एकैसाथ हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि एउटा तपाईँले अत्याधिक मन पराउनु भएकी बालगायिका कमला घिमिरेले नयाँ गीत रेकर्ड गर्नुभएको छ। एकदमै सम्भावना बोकेको गीत भनिएको छ सबैले। 1DB HD recording स्टुडियोको परिसरमै छौँ हामी यति बेला। सँगसँगै चर्चित लोक तथा दोहोरी गायक विक्रम छेत्री हुनुहुन्छ। विक्रम छेत्री र कमला घिमिरेले गाउनुभएको गीत आज मात्रै रेकर्ड सम्पन्न भएको छ र यसमा शब्द चाहिँ नेत्र अर्यालले गर्नुभएको छ। मेसना डिजिटलबाट यो गीत बजार आउने कुरा हामीलाई जानकारी प्राप्त भए सँगसँगै यो गीतको बारेमा विशेष कुराकानी र उहाँहरूको साङ्गीतिक यात्राको विषयमा केही कुराकानी त म कोट्याउने छँदैछु। आउनु सबैभन्दा पहिला कमला घिमिरे र विक्रम छेत्रीजीलाई स्वागत गरौँ, केही कुराकानी गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद, धन्यवाद छ।
धन्यवाद।
सन्चै राम्रै हुनुहुन्छ?
एकदम आरामै छ भन्नुपर्छ।
कमलाजीबाट सुरु गर्नु पर्यो। यो कतिौँ गीत हो तपाईँको चिया छानेको पछाडि आजसम्म आउँदाखेरि?
मेरो यो रेकर्डिङले सुद्धा मेरो 9वटा गीत हुन्छ।
हजुर, स्टुडियो रेकर्डिङको हिसाबले।
हजुर।
ए भनेपछि सबै गीत बजार आइसकेको कि अब यो मात्रै आउन बाँकी, कस्तो हो यो सुन्दा?
होइन, आउन बाँकी छ
है, त्यो त्यस पछाडि आएको केही छ नयाँ?
त्यसपछि
नै छैन।
ठिक छ, त्यो गीत हामी बिस्तारै सुन्दै गरौँला। विक्रमजी, कमला बहिनीसँग चाहिँ कसरी जोडिनु भयो एकादममा फेरि एक्कासी?
अब 81 भन्नुपर्दा अनि कमला भान्जीको मामा हुनुहुन्छ। मामा चाहिँ मेरो एकदम मित्र, घनिष्ठ मित्र, अब नजिकको भन्नुपर्छ। अब पहिल्यैदेखि हाम्रो चिनजानदेखि लिएर अब हरेक भेटघाट दायाँ बायाँ हुने, अनि त्यसपछि कुरा हुँदै जाँदा अनि चाहिँ कमला भान्जी चाहिँ मेरो भान्जी हो भन्ने जस्तो कुराकानी गर्नुभयो। अनि कमला चाहिँ मेरो भान्जी जस्तो भन्ने अनि भइसकेपछि अनि चाहिँ अब सहकार्य गरौँ न त, किनकि गीतहरू अब बनेको छ, त्यस्तै टाइपको गीत पनि बनाएको छ। अनि त्यसपछि अब रेकर्डको सिलसिलामा आइयो।
ए भनेपछि डोको बुनेर मामा भान्जीको सहकार्य भनौँ न, अथवा मामा भान्जीले गाउँदै हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
हजुर हजुर, म भान्जी नै भन्छु। हजुर, मामा भान्जीले नै गाउँदै हो।
कसरी एकाएक मामा हुनुभयो तपाईँको विक्रम छेत्री?
अब कसरी भन्दाखेरि मामाको साथी भइसकेपछि अब मैले पनि मामा नै भनेको।
ए कस्तो लाग्दैछ मामासँगको यो गीत?
एकदमै राम्रो लागिरहेछ।
बच्चाले गाउने टाइपको नै छ गीत पनि, मलाई एकदमै मिलेको छ।
जस भान्जीलाई धेरै मन परेको छ।
गीत एकदमै राम्रो पनि छ, मलाई मिलेको पनि छ, राम्रो छ।
बच्चा बच्चीको हिसाबले गाउने खालको छ भन्नुभयो। तपाईँलाई जस्तो चिया छानेरमा पनि अब दाजुबहिनी टाइपको थियो होइन, अरू धेरै गीतहरू पनि आए, तपाईँसँगै मिल्ने खालको विषयवस्तुहरू आए, त्यस्तै गीत गाउन तपाईँलाई मनपर्छ अथवा त्यस्तै गाउँछु भन्ने लाग्छ कि आयो भने अरू त्योभन्दा माथि उठेका फरक विषय भएका पनि गीत गाउनुहुन्छ?
हजुर। अहिले त सानै छु होइन, त्यही भएर मलाई बच्चाकै गीत मनपर्छ।
यति बेला दर्शकहरूका लागि कुनै एउटा सुनाइदिनुहोस् ल।
हजुर। हुने भयो आज त चमत्कार, आज त चमत्कार, मन परेको भेनालाई नमस्कार, मान्छे सानै छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु, ए धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु।
गीत धेरै रेकर्ड गरिरहनु भएको छ पछिल्लो समय।
हजुर, धेरै भन्नाले ठिकै छ।
पहिला जस्तो ग्याप थियो, टाइम टाइममा मात्र कमला घिमिरेको गीत आउँथ्यो, अहिले चाहिँ रेकर्डिङ धेरै परेको हो कि तपाईँले गाउन थाल्नु भएको धेरै, के हो त्यो चाहिँ?
अहिले चाहिँ परिरहेको छ गीतहरू, गीतको कुराहरू पनि आइराखेको छ।
हजुर,
कोही कोही रेकर्डिङ भइसक्यो अनि कोही कोही आउन बाँकी नै छ, रिलिज हुन बाँकी नै छ।
चस्मामा चटक्क देखिनु भएको छ, कसले किनिदिएको यो चाहिँ?
बाबाले किनिदिनु भएको।
बाबाले किनिदिनु भएको? आँखाको लागि किनिदिनु भएको कि राम्रो देखिनलाई किनिदिनु भएको?
अब राम्रो देखिन भन्दा पनि जब म अगाडि स्टेजमा गइसकेपछि सबैजना मान्छेलाई देखिसकेपछि अनि एकदमै आँखा पोल्छ क्या मेरो।
हजुर, ए
अनि आँखा पोलेपछि अनि बाटोमा हिँड्दाखेरि अब बाइकमा हिँड्दा आँखामा धुवा पर्न सक्छ,
मैले पनि देखेको भान्जीको आँखामा आँसु जस्तो आँसु आउँदो रहेछ, अलिक प्रब्लम।
अनि धुलोहरू पर्छ, त्यही भएर अनि लगाएको मैले, राम्रोको लागि लगाएको होइन।
ए ए ठिक छ। विक्रमजी, यति बेला तपाईँको गीत सुन्नु पर्दाखेरि कुन गीत सुनाउने होला? गरिब बटुवा, जेल चलान लगायतका तपाईँका गीत पनि धेरै छन्।
धेरै गीतहरू गाएको छु मैले पनि, अब 12-14वटा एल्बम नै होला अहिलेसम्म होइन।
हजुर
आजको अब रेकर्डमै छ, अब केही दिनमै अब बजार ल्याउने तयारीमा छौँ होइन।
हजुर,
सबभन्दा मलाई एकदम चिन्नुभएको होइन, भनौँ न अब यसमा शब्द लेख्नुभएको छ आदरणीय दाइ विक्रम थापाले, लय भर्नुभएको थियो महेन्द्र भण्डारी, सर्जक तथा गायक हुनुहुन्छ। अनि मैले र विष्णु माझीले गाएको थियो। यो गीत एकचोटि सुनाउन चाहन्छु है त।
ओके।
इच्छा हुँदा तिमीलाई पाउने अनुमति बिना नै याद आउने, कति बसु तिम्रो यादमा यो मन जलाई जलाई, यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई, यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई।
आजको दिनसम्म आइरहँदाखेरि कति जति गीत रेकर्ड गर्नुभयो तपाईँले?
आजको दिनसम्म आउँदाखेरि जस्तै 12-14वटा जति भयो होला।
12-14।
यसभन्दा अगाडि हिजो पनि एउटा गीत रिलिज भएको थियो, त्योभन्दा 1-2 हप्ता पहिले पनि एउटा गीत रिलिज भएको थियो। जस हाँसोसँगै आँसु नि लैदिएको भए किन भिज्थ्यो सिरानी भन्ने एउटा बोलको गीत थियो। यसमा शब्द अमित बाबु रोगाइले लेख्नु भएको छ अनि यसमा लय भर्नुभएको छ आदरणीय मेरो मित्र रोशन परियार।
हजुर,
हाम्रो मेसना कम्पनीबाट, मेसना म्युजिक कम्पनीबाट हामीले बजार लिइराखेका छौँ। हरेक गीतहरू हामीले मेसनाबाटै लिएको छ। अब आज रेकर्ड भएको गीत पनि एकदम आशा बोकेको गीत छ। यसमा भान्जीले गाउनुभएको छ, मैले गाउने तयारीमा छु। अब यसको भिडियो पनि छिट्टै गर्ने तयारीमा छौँ। यो गीतलाई पनि मेसनाबाटै ल्याउनेछौँ। अनि यसभन्दा अगाडि 2 हप्ता अगाडि आएको गीत हाँसोसँगै आँसु पनि एउटा टुक्का सुनाइदिन चाहन्छु। त्यो धेरैले हेर्नुभएको छ, एकदम राइट कुराहरू आइराखेको छ होइन, त्यसमा पनि खुसी छु भन्नुपर्छ।
त्यो गीत सुन्छौँ यति बेला।
हजुर, एकचोटि त्यो गीत सुनाऊँ है त। सारङ्गीको टुटीको छैन तार, फेरि किन ताड पाउँछौ बारम्बार, हाँसोसँगै आँसु नि लैदिएको भए। किन भिज्थ्यो सिरानी ए निष्ठुरी परानी, तिमी मेरो जीवनमा भइदिएको भए। किन भिज्थ्यो सिरानी ए निष्ठुरी परानी, तिमी मेरो जीवनमा भइदिएको भए।
निकै मिठो। मामा पछाडि म फेरि भान्जीतर्फ आउन चाहन्छु। जुन दिनबाट तपाईँ यो साङ्गीतिक यात्रामा लाग्नुभयो, अमृतजीसँगको त्यो जुन कार्यक्रम थियो तपाईँको, त्यो दिनदेखि आजसम्म आइरहँदाखेरि सबैभन्दा खुसी लागेको दिन कुनै दिन छ त्यस्तो सम्झना लायक क्षण?
हजुर। मलाई त्यही जुन दिन मैले अमृत दाससँग गीत गाएको थिएँ त्यही दिन हो, एकदमै खुसी लाग्छ त्यो दिन सम्झिँदा।
त्यो दिनलाई कहिले पनि भुल्न सक्नुहुन्न है।
हजुर।
मलाई फेरि धेरै पछाडि हुन त अन्तर्वार्ता पनि धेरै पछि भयो जस्तो लाग्छ तपाईँको यो ग्याप भइरहँदाखेरि जुन गीत तपाईँले गाउनुभएको थियो, अमृतजीलाई फर्काउनु भएको थियो र त्यहाँदेखि यहाँसम्म आउनु पर्यो, पछाडि फर्किनु परेन, त्यो गीतलाई यसो स्मरण गर्न सक्नुहुन्छ?
हजुर।
गलबन्दी भाकामा गाउनुभएको थियो, के भन्नुभएको थियो?
हे आकाशमा चिल घुम्यो भन न, कान्छा तिम्रो नाम के हो भन न, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। यी शब्द भनेको थिएँ मैले।
निकै मिठो। त्यो दिन नै तपाईँको लागि अविस्मरणीय बन्यो।
हजुर।
कहिलेकाहीँ दुःख पाउनु परेको, रुनु परेको विविध कारणहरूले गर्दाखेरि त्यस्तो छ दुःखी हुनु परेको फेरि
छैन।
छैन? त्यो दिनदेखि आजसम्म आइरहँदाखेरि खुसी मिलेको छ,
हजुर।
त्यो राम्रो कुरा हो। विक्रमजी, अब यो गीत त आउँदैछ, तयारीमा छ, रेकर्ड सम्पन्न भयो मात्र, अब भिडियो होला एक दुई हप्तामा, त्यस पछाडि आउला।
हजुर हजुर
योभन्दा अरू प्रोजेक्टहरू के के छन् तपाईँको?
हजुर हजुर। यसपछिका प्रोजेक्टहरू अब हाम्रो जुन चाहिँ नि जेल चलान 2 गर्ने तयारीमा छौँ।
हजुर।
मेरो साथी आत्मीय मित्र गोपाल पौडेलले भन्नुभएको छ बाहिरदेखि जेल चलान 2 को तयारी गर्नु भन्ने जस्तो कुराहरू गर्नुभएको छ। त्यो त प्रोजेक्ट छँदैछ।
हजुर।
अनि फास्ट गीतहरूदेखि लिएर अरू अरू गीतहरू पनि गर्दैछु।
कमला बहिनी, तपाईँको चाहिँ अमृतजीसँगको अबको सहकार्य छ कि छैन? चिया छानेको पछाडि चिया छानेको दुई अथवा त्यस्तै अरू केही छ?
चिया छानेको टु छ, अनि हाम्रो दाजुले र मैले अस्ति भर्खरै रेकर्डिङ गरेको औँठी सुनेको भन्ने गीत पनि छ, अनि नेत्र अर्याल दाजुले लेख्नुभएको अर्को पनि छ भन्दै हुनुहुन्छ मलाई।
हजुर। ए भनेपछि उहाँसँग कि अब तिनवटा गीत लगातार आउँदैछ?
हजुर हजुर।
चिया छानेको दुई रेकर्ड भइसक्यो?
नाइ छैन, एउटा अमृत दाससँग अस्ति भर्खरै रेकर्डिङ भएको औँठी सुनेको भन्ने गीत छ।
हजुर। यति बेला भने अब भर्खरै आउने तयारीमा रहेको आज रेकर्ड भएको गीत।
आज रेकर्ड भएको गीत अब यसमा मिठो शब्द लेख्नु भएको छ आदरणीय दाई, मेरो आत्मीय दाई, मैले एकदम माया गर्छु उहाँलाई। अनि हाम्रो नेत्र अर्याल हुनुहुन्छ, उहाँले धेरै लेख्नु भएको छ गीतहरू।
हजुर।
लरी लरीलाई हाम्रो भान्जीले नै गाउनु भएको छ। अनि के के गाउनु भान्जीले अरू नेत्र अर्याल दाईको?
हजुर।
होइन।
मन परेको भेना।
हजुर, मन परेको भएन।
अनि उहाँको अलिक पछिल्लो समयको अब भनौँ न गीत सङ्गीत क्षेत्रमा म अब नेत्र दाईकै राज छ जस्तो लाग्छ है मलाई, किनकि अहिले पछिल्लो समय त्यत्रो पिकअप लिनुभएको छ कि।
हजुर।
अनि त्यही भएर आजको पनि शब्द यति मिठो लेख्नु भएको छ। भान्जीलाई कस्तो लाग्छ गीतको? आजको शब्दहरू राम्रो लाग्छ है?
हजुर, एकदमै राम्रो छ।
धेरै राम्रो शब्दहरू छ आजको पनि।
भाका सम्झना छ कसैलाई?
लय लेख्नु भएको छ, लय बनाउनु भएको छ हाम्रो रोशन परियारजी।
हजुर।
उहाँको त कुरै नै छोडौँ, अब लयमा त उहाँ चाहिँ अलिक फड्को मारेर के भइरहेछ होइन, एकदम भइरहेछ।
हजुर।
अनि मेसना कम्पनीको मालिक पनि हुनुहुन्छ उहाँ, दुई दुईवटा च्यानल चलाउनुहुन्छ।
ठिक छ।
त्यस्तो छ।
मैले भन्न खोजेको यो गीत छोटो अंश यस्तो गीत आउँदैछ है भनेर जानकारीको लागि,
के छ भान्जी गाउनुहुन्छ हजुरले?
जसलाई याद छ उसैले गाउँदा भयो।
अब खेल्थ्यौँ सानो भाँडा र कुटी, खाजा पनि बाँडिन्थ्यो एक मुठी डोको बुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर, भाँडा र कुटी खाजा पनि बाँडिन्थ्यो एक मुठी डोको बुनेर, राखौँ किसानीलाई दिलमै थुनेर, ओइ राखौँ किसानीलाई दिलमै थुनेर।
तपाईँले खाजा बाँडिन्थ्यो एक राखौ कि दाजैलाई राखौ कि दाजैलाई
यस्तो टाइपको गीत छ। पक्कै पनि दर्शक श्रोताहरूले एकदम माया गरिदिनु हुनेछ। अहिलेसम्मका गीतहरू जे होस् राम्रै छ भनेर कमेन्टहरू आइराखेको छ। यो गीतमा पनि राम्रो कमेन्ट आउनेछ भन्ने आशामा पनि छु,
डोको बुनेर राखौ कि दाजैलाई दिलमै थुनेर।
होइन?
ठिक छ, छोटो भयो, मिठो भयो।
ल,
कमला बहिनीलाई गीत गाउने अफरहरू त धेरै आएको छ होला, तर गीत सुनेर गाउने गर्नु भएको छ कि अथवा आएका अफरलाई अस्वीकार नगरी सबैलाई एक्सेप्ट गर्नु भएको छ कि के छ? अब आमा कसैले तपाईँलाई गाउन दियो भने गाइहाल्नुहुन्छ कि यो विषयमा भन्नुपर्दाखेरि आम दर्शकहरूलाई अथवा सबै जतिले हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
अब त्यस्तो मलाई थाहा हुँदैन। अब फुर्सद छ भने बाबाले हुन्छ भनिदिनुहुन्छ, फुर्सद छैन भने पछि गरौँला नि भनिदिनुहुन्छ।
हजुर।
त्यही हो।
मैले बुझेको भान्जीको पढाइको कारणले गर्दा भान्जीले यसमा फुल्ली टाइम दिन सक्नु भएको छैन।
हजुर।
पक्कै पनि अब समय मिलाएर उहाँले सकेसम्म कोसिस गरिराख्नु भएको कुराहरू मलाई आइरहेछ। जस कन्टिन्यू गर्ने इच्छामा हुनुहुन्छ भान्जी। अब यो क्षेत्रमा चाहिँ उहाँको लगाव पक्कै पनि हुने नै छ, त्यही भन्न चाहन्छु मैले।
हामी अन्त्य अन्त्यतिर छौँ। जाँदा जाँदै चिया छानेको उहाँले सुनाउनुहुन्छ, तपाईँले एउटा गीत सुनाउनुहुन्छ, अनि त्यसपछि हामी बिट मार्नतर्फ लाग्नेछौँ।
ल भान्जी, ल।
चिया छान्नु पऱ्यो, ल म छानिहाल्छु।
हजुर,
एहे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
बोलीले हँसाउन कति जानेको।
तपाईँको एउटा।
मैले पुरानो गीत, अब मैले पहिला आएको गीत पनि सुनाउन चाहन्छु होइन, एकदम याद आयो त्यो गीतको। यसमा महेन्द्रजीले बनाउनु भएको छ लय, अनि विक्रम थापाको शब्द छ। अनि योभन्दा अगाडि पीडा मात्रै दियो भन्ने गीत अस्ति आएको थियो, त्यो गीत मैले अलिक गाउन नगाएर अनि त्यो गीत बटुवाको सम्झना आयो, म त्यो गीत गाउन चाहन्छु।
ओके,
पिरतीको हारेर जुवा, मायाको बास नपाएको बटुवा, दुखेको मुटुमा मलम लाउन आयो, धन सम्पत्ति सुन्दिन त सकिन, मुटुबाट सानोले कस्तो माया पायो, मुटुबाट सानोले कस्तो माया पायो, धन सम्पत्ति सुन्दिन त सकिन, मुटुबाट सानोले कस्तो माया पायो, मुटुबाट सानोले कस्तो माया पायो। धन्यवाद।
निकै मिठो। विशेष गरी कमला बहिनी प्रत्यक्ष लाइभ दोहोरीमा एक नम्बरको बालगायिका भन्ने हिसाबले चिनिएको हिसाबले मैले दोहोरी खेलाउन गइराखेको छैन, डराउनु पर्दैन। एक टुक्का मामाको लागि उहाँले
गीत गाएर पिरती बगाउला यो दसैँमा, टिकानी लगाउला चिया छानेको, बोलीले हँसाउन कति जानेको, ओइ पिरती बगाउला यो दसैँमा, टिकानी लगाउला चिया छानेको, बोलीले हँसाउन कति जानेको, ओइ बोलीले हँसाउन कति जानेको।
हे कुट्नुहुन्छ मम्मीले कान्छीलाई दक्षिणानी, चाहिन्छ भान्जीलाई चिया छानेको, बोलीले
बस।
बोलीले हँसाउन कति जानेको, ओइ बोलीले हँसाउन।
हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
निकै मिठो। यो दोहोरी मैले खेलाउनु भन्दा पनि भान्जीले के भन्नुहुन्छ, मामाले के भन्नुहुन्छ भन्ने सवाल मात्रै थियो। दक्षिणा चाहिँ कति दिनुहुने हो तपाईँले?
भान्जी र म दोहोरी पनि पक्कै गाउनेछौँ होइन भान्जी, अब समय मिलेको बेलामा होइन, पक्कै पनि गाउनेछौँ। दक्षिणा भान्जीलाई मैले खुसी पार्ने तरिकाले गर्छु
ठिक छ, समय दिनुभयो, व्यस्त हुनुहुन्थ्यो, स्टुडियोमा हुनुहुन्थ्यो।
होइन।
बहिनीलाई विशेष गरी तपाईँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद छ। केही भन्न चाहनुहुन्छ दर्शकहरूका लागि?
हजुर, जति पनि हेरेर बस्नु भएको छ अनि धेरै माया गर्नुभएको छ, पछिल्लो समयको गीतहरूलाई धेरै माया गर्नुभएको छ, हिजोका गीतहरूलाई पनि एकदम माया गरिदिनु भयो अनि अब आउने गीतहरूलाई पनि पक्कै माया गरिदिनुहुनेछ भन्ने आशामा सम्पूर्ण दर्शक महानुभावहरूप्रति म एकदम आशावादी छु। पक्कै पनि माया गरिदिनुहुनेछ, पक्कै पनि बिर्सिनुहुने छैन भन्ने आशामा छु।
कमला के भन्नुहुन्छ?
मलाई जतिजनाले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूलाई फेरि पनि मेरो नमस्कार भन्न चाहन्छु। त्यसै गरी हजुरहरू चाहिँ मेरो गीत सुन्न चाहनुहुन्छ भने अब मेरो गीत छिट्टै रिलिज हुँदैछ, हजुरहरू प्रतीक्षामा बस्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, नमस्ते।